हेलो नमस्ते, जति पनि मसँग मेरो युट्युब च्यानलमा जोडिनुभएका सम्पूर्ण मेरो साथीहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र जति पनि नयाँ साथीहरूले मेरो यो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज मलाई सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। र भन्दै म तपाईहरुको सामु आज थोरै छोटो मिठो एउटा भिडियो लिएर म उपस्थित भइसकेको छु। र यो मेरो भिडियो अर्ग्यानिक एउटा नेचुरल भिडियो, एउटा एडिट नगरी जस्तो फोनले पक्रे त्यस्तै तरिकाले म जहिले पनि हाल्ने गर्छु। र पहिलेको अगाडिको भिडियो पनि हेर्नुभयो होला तपाईहरुले, कतिले हेर्नु भएको छैन, हेर्नुहुन्छ भने जानुहोस् मेरो अगाडिको भिडियोमा, फर्स्ट भिडियोमा। र यो सेकेन्ड भिडियो हो। र मैले भनेको थिएँ पहिलो भिडियोमा, जति पनि साथीहरू नयाँ युट्युब च्यानल सिक्दै हुनुहुन्छ, नयाँ साथीहरू सिक्दै हुनुहुन्छ भने उहाँहरूको लागि नै हो र मेरो लागि पनि हो। मैले तपाईहरुको माझ केही शब्द, केही भनाइहरू भन्न पाउँदा, तपाईहरुले सुनिदिँदा र तपाईहरुको प्रतिक्रियाहरू आउँदा मलाई एकदम अझै पनि यो भिडियो बनाउने मलाई तपाईहरुको साथ सपोर्टले गर्दाखेरि मलाई हौसला मिलेको हो। र ढिलो नगरिकन आजको विषयवस्तुतिर लागौँ। आजको विषयवस्तु छ, हामीले हरेक क्षेत्रमा हाम्रो सिकाइप्रति लगाव हुनुपर्छ भन्ने एउटा मेरो चाहिँ विचारधारणा तपाईहरुमा म पोख्न गइरहेको छु। र यो युट्युब च्यानल भर्खर चलाउँदै गरेको सिक्नेलाई मात्र होइन, किनकि यो तपाईहरुको एउटा हरेक सिकारुहरू सिक्दै गरेको एउटा स्टुडेन्ट्स या हामी जस्तो एउटा व्यक्तिहरूलाई सिक्न चाहने व्यक्तिहरूको लागि पनि एउटा विशेष ज्ञानमूलक भिडियो पनि हुन सक्छ। र त्यति ज्ञानी, त्यति धेरै जान्ने, एउटा धेरै नलेज भएको व्यक्ति त म होइन, तर पनि मैले जति पनि जानेको, मसँग सिक्दै गरेको, मैले सिक्दै गरेको र जान्दै गरेको अहिलेको वर्तमान अवस्थालाई लिएर म तपाईँहरूमाझ मैले यो भिडियो प्रस्तुत गर्न पाउँदा नै एकदम आभारी छु म। र ढिलो नगरिकन आजको विषयवस्तुतिर लागौँ। आजको विषयवस्तु छ, हामीले एउटा सिक्नै पर्ने विषय हो। त्यो के भन्दा एउटा बोल्ने कला। हामीले कुनै ठाउँमा पर्फर्म गर्न जाँदाखेरि या कुनै ठाउँमा भाषण गर्न जाँदाखेरि या हरेक ठाउँमा जाँदाखेरि तपाईँको आइडेन्टिटी, तपाईँको इन्ट्रोडक्सन बताउनको लागि तपाईँलाई ठुलो पर्फर्मेन्स अडियन्समा तपाईँहरूलाई बोलाएर एउटा स्टेजमा बोलाउँछ भने तपाईँहरू त्यहाँ जानुभन्दा अगाडि तपाईँको नाम आउँदाखेरि तपाईँहरूलाई कति डर हुन्छ, कति ढुकढुकी बढ्छ, त्यो त मलाई पनि हुन्छ, तर धन्दा मान्नु पर्दैन अब, किनकि हामीले कहिल्यै पनि प्र्याक्टिस गर्दैनौँ, कहिले पनि हामीले सिक्दैनौँ। बरु त्यहाँ जानु पर्यो भने हामीहरू मर्नको लागि तयार हुन्छौँ, तर हामी त्यो अडियन्समा गएर तपाईँ भाषण गर्नुभयो जानुभयो भने, बोलायो भने तपाईँलाई, तपाईँ त्यहाँ बोल्नु सक्नुहुन्न। त्योभन्दा सजिलो बरु मर्नुहुन्छ है। मर्नुभन्दा पनि सजिलो नै, मर्नुभन्दा पनि गाह्रो विषय भनेको चाहिँ हामीलाई लाग्छ कि हाम्रो आइडेन्टिटी एउटा भाषण, आफ्नो सेल्फको बारेमा थोरै बोल्दै भनेर अगाडि गएर कि त एउटा हुन्छ नि स्टेजमा गएर केही कार्यक्रम छ त्यहाँ गएर बोल्नुपर्ने हुन्छ। त्यो अवस्थामा हामीलाई मर्नु मृत्युभन्दा पनि ठुलो डर त्यहाँ हुन्छ हो। त्यो डर त हुन्छ, तर हामीहरू कहिले पनि प्र्याक्टिस गरिँदैन कि बोल्नको लागि चाहिँ हामीहरू प्र्याक्टिस गर्नुपर्छ भन्ने कुनै पनि सोच विचार हुँदैन हाम्रो माइन्डले त्यो सोच गराउँदैन, किनकि हामीलाई त्यो अवस्थै मन पर्दैन।
त्यहाँ डर लाग्छ, जानु मन पर्दैन होइन। तर त्यो होइन कि तपाईँको बोल्ने एउटा कला छ भने, तपाईँको बोल्ने शैली छ भने, तपाईँले त्यहाँ गएर बोल्न सक्नुहुन्छ भने, तपाईँले यही तपाईँको कलाले गर्दाखेरि तपाईँलाई एउटा भविष्य, तपाईँको उज्जवल भविष्य बनाउन पनि मद्दत गर्छ। तपाईँलाई तपाईँको भविष्य उज्जवल बनाउनको लागि मद्दत गर्छ भने तपाईँले सिक्ने कि नसिक्ने त अब त्यो कुरा जान्न आवश्यकता छ। हरेक कुरा अहिले लेखेर, टाइपिङ गरेर, च्याटिङ गरेर मान्छेहरू कम्प्युटरमा, एआई प्रविधिमा सबै मान्छेहरू अहिले त्यहाँतिर बरु एक्सपर्ट छ। तर हामीलाई एकदम आफै गएर त्यो ठाउँमा प्रस्तुत दिनु पर्दा हामीलाई एकदम गाह्रो हुने भनेको चाहिँ अहिलेको विषयवस्तु हो यो। अहिलेको जेनेरेसनलाई चाहिँ यो धेरै गाह्रो हुन्छ र अति आवश्यकता छ यो चिजलाई सिक्नको लागि। त्यसैले आउनुहोस्, यो विषयबारे सिक्न चाहनेहरूलाई एकदम ध्यान दिएर सुन्नुहोस्। पहिलो नम्बरमा भनेको तपाईँको नाम आउँछ त्यहाँ भाषण गर्नको लागि केही तपाईँले बोल्नुपर्ने हुन्छ। त्यहाँ बोल्न जाँदाखेरि तपाईँलाई एउटा पुरा डर पैदा हुन्छ। त्यो डर ढुकढुकी तपाईँको ढुकढुकी बढिरहेको बेलामा त्यो तपाईँको सास प्रश्वासहरूलाई तपाईँले लामो तान्ने, लामो छोड्ने, 2 मिनट या 3 मिनट जति भाषण दिनुभन्दा अगाडि, तपाईँको नाम आउनुभन्दा अगाडि तपाईँले 2-3 मिनट तपाईँले एउटा श्वास प्रश्वास गरेर अलिकति तपाईँ फिट हुनुहोस्। र त्यो नम्बरमा भनेको त्यो नम्बरमा तपाईँले के गर्ने भने तपाईँ सिधै अडियन्स भएको ठाउँमा जानुहुन्छ, एउटा स्टेजमा चढ्नुहुन्छ। त्यो स्टेजमा चढ्दाखेरि तपाईँले पुरा जाँदाखेरि तपाईँले त्यो स्टेजमा जाँदै गर्दा तपाईँले त्यो अडियन्सहरूलाई तपाईँभन्दा सानो, तपाईँभन्दा नजान्ने, तपाईँभन्दा कमजोरी मान्छेहरू ठान्नुहोस्, कमजोरी सोच्नुहोस् उहाँहरूलाई। तपाईँले उहाँहरूलाई मभन्दा सिनियर मान्छे, खतरा खतरा मान्छे छ भन्ने त तपाईँको माइन्डमा त हुन्छ। त्यो कुरा चाहिँ तपाईँले बिर्सिनुहोस्। मभन्दा सानो मान्छे हो यिनीहरू, मभन्दा सानो हो, यिनीहरूको अगाडि मलाई के गर्नु सक्दैन, मै हो यहाँको राजा सिंह, यहाँको म एउटा किङ हो भनेर तपाईँले सुरुमा सोच्नुहोस् 2 नम्बरमा। र 3 नम्बरमा छ, 3 नम्बरमा तपाईँले सोच्नुपर्ने कुरा हुन्छ। 3 नम्बरमा अति आवश्यकता कुरा पनि हो। 3 नम्बरमा तपाईँले मेन त्यो हजारौँ अडियन्सको अगाडि तपाईँले एकजना तपाईँको अगाडि फेस टु फेस अगाडि एउटा आँखाले तपाईँले खिच्नुहोस् त्यो व्यक्तिलाई। आफूभन्दा कमजोरी देखेको छ भने, आफूभन्दा कमजोरी मान्छे र आफूभन्दा सानो मान्छे या नजान्ने मान्छे जस्तो लाग्ने तपाईँले फिल्स गरेर एउटा मान्छेलाई फिलिङ्स गरेर त्यो व्यक्तिलाई तपाईँले तपाईँको माइन्डले खिच्ने हो। यसलाई चाहिँ म सुनाउँछु भनेर एकजनालाई मात्रै तपाईँले हेर्ने हो, दायाँ बायाँ यताउता हेर्ने होइन। तपाईँ त्यो मान्छेलाई हेरेर भन्नुहोस्, त्यो मान्छेलाई एक्लै सिङ्गल बुझाइरहेको छु, उहाँलाई, उहाँसँग बोलिरहेको छु जस्तो गरेर तपाईँले बोल्नुपर्ने हुन्छ। र त्यस पछाडि तपाईँले एकदम सरल तरिकाले सिक्दै जानुहुन्छ। र पहिलोचोटि तपाईँले यति धेरै पर्फर्म राम्रो गर्नुहुन्छ भने त्यो तपाईँको लागि एकदम बेस्ट राम्रो हो। र तपाईँले हरेक डर सँगसँगै तपाईँको सिक्ने इच्छाहरूलाई तपाईँले अघि बढाउँदै लानुपर्ने हुन्छ। नत्र भए तपाईँले डर, अरूले के भन्छ, त्यो मान्छेले के भन्छ, लाज, घिन, डर, त्रास, यो भनेको तपाईँलाई कहिले पनि सक्सेस बनाउँदैन। यो चिजले तपाईँले गर्नै पर्ने हुन्छ, त्यसलाई त्याग्नै पर्ने हुन्छ। त्यही भएर यो विषयमा मैले यति भन्न चाहेँ र यति जानेको कुरा तपाईँहरूमा पोख्न पाएँ। र के कस्तो लाग्यो यो भिडियो हेरेर तपाईँहरूले मलाई कमेन्ट गरेर सजेसन दिनुहोला र के गल्ती भयो, कहाँ सही भयो, गल्ती के मिस्टेक भयो, तपाईँहरूले यसलाई सच्याएर प्लिज बुझिदिनु होला र कमेन्ट लेखिदिनु होला।
कमेन्टमा तपाईहरुले भनिदिनु होला। म अझै पनि राम्रो भिडियो बनाउने मेरो हौसला मिल्छ र तपाईहरुले राम्रो कमेन्ट गरिदिनु भयो भने अझै पनि म अर्को नेक्स्ट भिडियो, अर्को पार्ट बनाउन सक्ने मलाई हौसला मिल्छ भन्दै म आजको भिडियोलाई यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।